Indigenous Voice.
आन्तरिक विवादका कारण निर्माणमा सुस्त रहेको स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिका 1 साल्मे डाँडामा निर्माणाधीन गोर्खा स्मारक यसै वर्ष सम्पन्न गर्ने लक्ष्यका साथ कार्य अघि बढेको छ। गोर्खा स्मारक ट्रस्टका महासचिव प्राध्यापक डाक्टर चन्द्रबहादुर गुरुङका अनुसार यस आर्थिक वर्षमा पहिलो चरणको भौतिक संरचना निर्माण कार्य सम्पन्न हुने जानकारी दिनुभएको छ। सन् 1814 देखिका लडाईँ तथा प्रथम र दोस्रो विश्वयुद्धमा वीरगति प्राप्त गरेका वीर गोर्खाली सेनाको स्मरण हुने प्रकारको स्मारक सहितको बृहत योजना निर्माण कार्य केही वर्षदेखि भइरहेको छ। तर गोर्खा स्मारक ट्रस्टको नेतृत्वमा आएको विवादका कारण निर्माण कार्य बिथोलिएको थियो। डाक्टर चन्द्रबहादुर गुरुङको सक्रियतामा पुनर्निर्माण कार्य प्रारम्भ।
यसको डिजाइन चाहिँ शङ्करनाथ रिमालले गर्नुभएको हो। उहाँ धेरै पुरानो इन्जिनियर हुनुहुन्छ, आर्किटेक्ट इन्जिनियर। यसमा हाम्रो पाँचवटा प्रोजेक्टहरू छ। सबैभन्दा पहिलो प्रोजेक्ट चाहिँ समाधिको छ, गोर्खा समाधि सिमेट्री, जसलाई अङ्ग्रेजीमा सिमेट्री भन्छ, च्यान डाँडा अथवा च्यानको सिमेट्रीको भाग छ। यो अहिले हामीले जुन गर्न लागेको छौँ यसको चाहिँ लगभग 85% यसको काम सिद्धिसकेको छ र अब 15% मात्रै बाँकी छ। र माथि गएर हामीले अब मूर्ति पनि बनिसकेको छ गोर्खा कदको। सेकेन्ड वर्ल्ड वारभन्दा अगाडिको मूर्ति हुन्छ यहाँ। अहिलेको आधुनिक जमानाको जस्तो मूर्ति चाहिँ गोर्खाहरूको हुँदैन। जस्तो आजभोलि चाहिँ अर्कै किसिमको पोसाक लाउँछ क्या, त्यो हुँदैन। हतियार पनि त्यो बेलाको लिएर चाहिँ सेक्युरिटी गार्ड बसेको चाहिँ त्यस्तो खालको हामीले गर्छौँ।
समाधि स्थल प्रवेश गर्ने स्थानमा गोलार्धको निर्माण कार्य सकिएको छ, तर रङ रोगन हुन भने बाँकी देखिन्छ। भुइँमा ब्लक र ढुङ्गा बिछ्याउने काम पनि करिब करिब सकिएको छ। चौतर्फ पर्खाल निर्माण कार्य करिब सकिएको छ। शौचालय र आवास निर्माण गरिएको छ। सहयोगीका नाम लेख्ने टावर समेत निर्माण गरिएको छ। निर्माण गरिएको समाधि स्थल अपाङ्ग मैत्री समेत रहेको छ। ट्रस्टका महासचिव डाक्टर चन्द्रबहादुर गुरुङले पानीको फोहोरा जडान र गोर्खा राइफल सैनिकको मूर्ति राख्न बाँकी रहेको बताउनुभयो। समाधि स्थलमा भारत स्वतन्त्र हुनु पूर्व सन् 1947 अघि सैन्य पोसाक लगाएका गोर्खा राइफल सैनिकका मूर्ति राखिनेछ। प्रथम र द्वितीय विश्वयुद्ध लगायत अन्य क्षेत्रीय युद्धमा मारिएका 1 लाख नेपालीको समाधि बनाउन पनि बाँकी छ। उहाँले प्रथम विश्वयुद्धमा मारिएका 20,000 र द्वितीय विश्वयुद्धमा मारिएका 23,000 जनाको नाम सङ्कलन भइसकेको र अन्यको नाम सङ्कलन कार्य धमाधम भइरहेको बताउनुभयो। गोर्खाली सेना र इस्ट इन्डिया कम्पनी सेनाबीच गोर्खा राज्य विस्तारका क्रममा मारिएको पनि यहाँको शिलालेखमा नाम कुदिनेछ। गोर्खा राइफल आर्मीको मूर्ति काठमाडौँमा तयार भइसकेको उहाँले बताउनुभयो। 21 जातिका धर्मगुरुले तान्त्रिक वैदिक रीति अनुसार प्राण प्रतिष्ठा गरेर मूर्ति राख्ने उहाँले बताउनुभयो। उहाँले समाधि स्थलको काम सकिने बित्तिकै अन्य परियोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने कार्य अगाडि बढाइने बताउनुभयो। परियोजनाभित्र गोर्खा सङ्ग्रहालय, गोर्खा टावर, 21 जातीय घर, पोखराको फुस्रे खोलाबाट केबल कार तथा 3 डिब्बाको रेल बनाउने योजना रहेको छ। गोर्खा टावर 70 मिटर अग्लो हुनेछ र यो पेरिसको आइफिल टावर जस्तै तयार गरिनेछ। यसमा चढेर पोखरा नियाल्न सकिनेछ। जातीय घरहरू निर्माण गरिनेछ र तिनको निर्माणको जिम्मा सम्बन्धित जातिलाई दिइने महासचिव डाक्टर गुरुङले बताउनुभयो। यस अन्तर्गत मूलत 5वटा परियोजना भएको उहाँले बताउनुभयो।
यसमा पाँचवटा प्रोजेक्टहरू छन्, सब प्रोजेक्टहरू छन्। पहिलो प्रोजेक्ट चाहिँ गोर्खा समाधि हो, गोर्खा सिमेट्री हो, जुन अहिले हामी उभिरहेको ठाउँ चाहिँ गोर्खा सिमेट्री हो। गोर्खा चिहानको अहिलेको यो काम चाहिँ हाम्रो लगभग 85% कम्प्लिट भएको छ। अब हामी छिट्टै उद्घाटन गर्ने योजनामा गइराखेका छौँ र उद्घाटन गर्ने बेलामा हामीले 19 जातका नेपालका जनजातिहरू बेलायती सेनामा भर्ती भएको रहेछ। उहाँहरूको धर्मगुरु, उहाँहरूको कन्या छोरीहरूबाट हामी यहाँ यसको शिलान्यासको बेलामा सबभन्दा पहिला मूर्ति प्रतिष्ठापन गर्छौँ। मूर्ति चाहिँ हामीले चाहिँ सेकेन्ड वर्ल्ड वारभन्दा अगाडिको मूर्तिलाई हामी राख्छौँ। अहिले आधुनिक अवस्थाको चाहिँ गोर्खाहरूले लगाएको मूर्ति यहाँ हुँदैन। त्यस बेलामा हाम्रो मूर्ति कस्तो थियो, जस्तो लन्डनको व्हाइट हलको अगाडि गोर्खा कदको 6 फिट अग्लो ठुलो मूर्ति छ, त्यस्तै मूर्ति हामीले यहाँ राख्छौँ र त्यो मूर्ति पनि बनिसकेको छ। यो पछाडिपट्टि जुन चाहिँ तपाईँहरूले ब्याकग्राउन्ड देख्नुहुन्छ त्यसमा चाहिँ गोर्खा स्मारक पार्कको भन्ने नाम हुन्छ र त्यसको भित्रपट्टि हामीले त्यो मूर्ति राख्छौँ र मूर्ति प्रतिष्ठापन गर्ने बेलामा हामीले चाहिँ पूजा गरेर प्रतिष्ठापन गर्छौँ र त्यो गरिसकेपछि अनि पब्लिकली हामीले मान्छेहरू आउने गराउँछौँ, आगन्तुकहरू। र यही क्रममा यसको उद्घाटन चाहिँ हामीले फेरि उपयुक्त समय हेरेर हामीले बेलायतको प्रधानमन्त्री या बेलायतको राजपरिवारको कुनै सदस्य अथवा बेलायतको एक्जिक्युटिभ पावर भएको प्रधानमन्त्री र नेपालको त्यस बेलाको जुनसुकै होस् त्यस बेलाको प्रधानमन्त्री, उहाँहरूको संयुक्त उपस्थितिमा हामी यसको उद्घाटन गराउँछौँ। त्यति गरिसकेपछि यो परिसर चाहिँ सधैँको लागि खुला रहन्छ। र यो भयो, यो पहिलो पोर्सन चाहिँ यो हो समाधिको पोर्सन, सिमेट्री पोर्सन। अरू चारवटा पोर्सन चाहिँ के भन्छ योभन्दा तलको जग्गाहरूमा हामी गर्दैछौँ। अब हाम्रो चाहिँ यो सिद्धिने बित्तिकै हाम्रो यसको पब्लिकली मान्छे आउन थालेपछि हामी गोर्खा म्युजियमको डिजाइन गर्छौँ र त्यो गोर्खा सङ्ग्रहालयको डिजाइन चाहिँ हामीले गरिसकेपछि त्यसको डिपिआर गर्छौँ र प्रिभेलिङ रेटमा हामीले डिपिआर गरेको हुन्छ र त्यो डिपिआर गरिसकेपछि विभिन्न डोनर कन्ट्रीहरूसँग, जस्तो बेलायतको कमनवेल्थ वार ग्रेभ कमिसन भन्ने छ, मेडनहेडमा छ, उहाँहरूबाट हामी माग्छौँ। यस्तै गरेर ब्रुनाईको सुल्तानलाई 1962मा त्यसको राज संस्था हामीले बचाइदियौँ, त्यस कारणले त्योसँग पनि हामीले पैसा माग्छौँ। र यस्तै गरेर हामीले सिङ्गापुरसँग पनि माग्छौँ, किनभने अहिलेसम्म त्यहाँको इन्टरनल सेक्युरिटी चाहिँ गोर्खाहरूले दिइराखेको छ। र यस्तै गरेर हङकङ जुन छ, कादरीहरू छ र अरू अरू छन्, अरू संस्थाहरू छन् जसले कि यो यसमा चाहिँ दिन चाह्यो भनेदेखि उनीहरूले अलिकति दियो भने पनि हाम्रो यो सबै कामहरू पुरा हुन्छ। त्यस कारणले अहिले चाहिँ हाम्रो यहाँ तीन किसिमले चन्दाहरू उठेको छ। पहिलो चाहिँ व्यक्तिगत चन्दा छ, दोस्रो सङ्घ संस्थाहरूबाट छ र तेस्रो चाहिँ नेपाल सरकारबाट छ। र नेपाल सरकारबाट अहिलेसम्म हामीले पाएको 7 करोड 41 लाख हामीले सङ्घीय सरकार र प्रदेश सरकार गरेर प्रदेश सरकारबाट चाहिँ हामीले जम्मा 60 लाख मात्रै पाएका छौँ र त्यसले चाहिँ हाम्रो यतापट्टिको अफिसहरू र अरू अरू कामहरू भइरहेको छ। गोर्खा म्युजियम दोस्रो हो भने तेस्रोमा हामीले चाहिँ गोर्खा टावर भन्ने 80 मिटरभन्दा अग्लो हामीले एउटा टावर बनाउँदैछौँ। टावरको जस्तो भीमसेन थापाको धराहरा जस्तै हामीले हरेक टावरको हरेक ठाउँमा चाहिँ हामी विभिन्न सपहरू, क्युरियो सपहरू, अन्त सपहरू राखेर हामी त्यो गर्दछौँ। तर यो चाहिँ महत्त्वाकाङ्क्षी हो, हामीले अहिले चाहिँ भन्न सकिँदैन, किनभने यो चाहिँ हामीले प्रायोजक पनि खोज्नुपर्छ। र त्यस पछाडि अर्को चाहिँ चौथोमा हाम्रो चाहिँ इन्डिजिनियस पिपल्स हाउस हामीले यहाँ बनाउँछौँ। र त्यो इन्डिजिनियस पिपल जुन जनजातिहरूको घर कस्तो हुन्छ, जस्तो मकैको सुली हुन्छ जनजातिहरूको घरमा, ढिकी हुन्छ, जाँतो हुन्छ, र बाहिरबाट आउनेहरूले दुई तिनवटा जातिहरूको हामी चाहिँ, किनभने ठाउँको कारणले गर्दा हामी 19 जाति सबैले दिन सक्दैनौँ। र त्यो दिने बेलामा पनि जस्तो मगरको हो भने मगरलाई नै हामी जिम्मा दिन्छौँ, उनीहरूले कस्तो गर्छ, कति खर्चमा गर्छ, के गर्छ, सबै उनीहरूले गरोस्। त्यस्तै गरेर राई लिम्बूहरूको, गुरुङहरूको, जुन जुन जातिको हो त्यो त्यसलाई नै हामी जिम्मा दिन्छौँ। र उहाँहरूबाट त्यो गरिसकेपछि चाहिँ हेर्दाखेरि चाहिँ भित्र चाहिँ बाहिर चाहिँ जनजातिको घर हुन्छ, भित्र चाहिँ हाम्रो 5 स्टार होटल जस्तो ठुलो हुन्छ। र तपाईँहरूलाई जस्तो अब राई घरमा बस्नु मन लाग्यो भने अनि तपाईँहरूको चाहिँ त्यहाँ आएर हाम्रो चाहिँ 5 स्टारको एमिनिटिज हुन्छ, सबै सहुलियत हुन्छ, त्यहाँ आएर बस्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो अन्तिममा चाहिँ एउटा 3 डिब्बे सानो बच्चाहरू चल्ने, जस्तो युरोपमा चाहिँ समुद्रको किनार किनारहरूमा चल्ने बच्चाहरू लिएर हिँड्ने सानो खालको रेल हुन्छ। त्यो रेल चाहिँ सबै खुला हुन्छ। त्यस्तो खालको रेल हामीले यो डाँडाबाट यहाँबाट चाहिँ देउराली, यहाँबाट चाहिँ भरत पोखरी, निर्मल पोखरीसम्म पुग्ने गरेर हामी त्यो गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ म्याक्सिमम् पर्यटनहरू यहाँ आओस् भन्ने हामीले त्यो चाहन्छौँ। अब हाम्रो काम चाहिँ के भन्दाखेरि चाहिँ यति भइसकेपछि हाम्रो हरेक कुरा ब्याङ्किङ सिस्टमबाट पारदर्शी किसिमले अहिले हामीले गरिरहेका छौँ र अहिले हामीले मूर्तिको लागि अनुदान दिन चाहनुहुनेहरूको र यस्तै गरेर सिम्पल चन्दा दिनेहरूको नाउँ पनि हामीले 50,000 भन्दा माथि जसले दिनुहुन्छ उहाँहरूको नाम चाहिँ हामी यहाँ शिलालेखमा राख्छौँ। यसरी हामीले यो काम गरिरहेका छौँ। अहिले हेर्दाखेरि यो सानो प्रोजेक्टको रूपमा देखिन्छ, तर गोर्खाहरू भनेको नेपालको एकीकरण गर्दाखेरि गोर्खाहरूले 22-24 राज्यहरूलाई एक ठाउँमा नियन्त्रण गरेर लिएको देश हो। पृथ्वीनारायण शाहको फौजले गरेको गोर्खाहरूको हो र यिनै कुराहरूको इतिहासहरूलाई जगेर्ना गर्ने उद्देश्यले हामीले अब चाहिँ यो सिद्धिएपछि हामी गोर्खा म्युजियमतिर जान्छौँ।
पोखराबाट 17 किलोमिटर दक्षिण पश्चिममा पर्ने र कास्की तथा स्याङ्जाको सङ्गमस्थल साल्मे डाँडामा निर्माणाधीन बृहत योजना 52 रोपनी क्षेत्रफलमा फैलिएको छ। फेदी खोला गाउँपालिका 1 साल्मे डाँडाबाट रमणीय दृश्यहरू दृश्यापन गर्न सकिन्छ। जैविक विविधता सहितको स्थानीय परिवेश बीचको साल्मे डाँडामा गोर्खा स्मारक निर्माण सम्पन्न भएपछि स्थानीयहरू पनि पर्यटक बढ्ने अपेक्षा गर्दछन्।
यो सालिमे डाँडामा मैले पनि लगभग यो चाहिँ यहीँको बासिन्दा हुनाले मैले अहिले काम गरेको लगभग 10-11 वर्ष भयो। पहिला त मैले खास भन्ने हो भने यहाँको चाहिँ पहिला मैले हात हालेको खानेपानीको अध्यक्ष भएर मैले चाहिँ खानेपानीको निर्माण पनि गरेको हो। र हामीलाई यस ठाउँमा यो बन्दाखेरि हामीलाई एउटै फाइदा छ, एउटा दुईवटा तिन फाइदा छ। एउटा बाहिर टुरिस्टहरू भित्र हुन्छ, अन्त टुरिस्टहरू आउँछ, विकसित हुन्छ, अन्त गाउँलेलाई आम्दानी हुन्छ र चाहिँ यहाँका जनताहरूले पनि केही काम पाउँछन्। र यही हाम्रो गाउँठाउँमा बनेको, यो हाम्रो रामकोटमा बनेको, सालिमे डाँडामा बनेको, हाम्रो यत्रो यहाँ एउटा स्कुल छ, डामगढी स्कुल छ, र के अरे रामकोटको कोर्ट छ। हाम्रो यहाँ चाहिँ धेरै रमाइलो हुने ठाउँ हुँदैछ। र यो कल्पना गरिदिनु भएको, लिएर आउनुभएको हाम्रो पदमबहादुर गुरुङ र डाक्टर चन्द्रबहादुर गुरुङले दुईटाले लिएर आउनुभएको हो पहिला आउँदाखेरि। र यो जग्गा चाहिँ दान दिएका चाहिँ हाम्रै रामकोटका दाजुभाइले हो। अहिले चाहिँ हामीलाई यो ठाउँमा बन्दाखेरि चाहिँ हामीलाई गौरवको कुरा छ। विश्वभरि रहने भुपू दाजुभाइहरूलाई पनि राम्रो लागेको होला भन्दै म चाहिँ यो कुरा म दुई शब्द टुङ्गाउँछु। धन्यवाद। यहाँबाट हिमाल देखिन्छ, माछापुत्रे, धौलागिरी सबै के अरे हिमालहरू देखिन्छ। पोखरा अलि देखिन्न, पोखराको भेली, र यता हाम्रो गल्याङ डाँडा, यिनीहरू राम्रो राम्रो डाँडाहरू देखिन्छ। यता के अरे सेती दोभान नाउ डाँडा समेत देखिन्छ, स्याङ्जा देखिँदैन। हाम्रो चाहिँ यो डाँडा एकदम कल्पनाको डाँडा छ। हामी सानसानोमा यही डाँडामा चाहिँ गोरु लडाउने, भैँसी लडाउने, ठेला हान्ने गर्थ्यौँ हामीले। आज यो ठाउँमा यो बन्दाखेरि हामीलाई गौरवको कुरा लागेको छ।
ट्रस्टका उपाध्यक्ष पूर्णध्वज गुरुङ पनि स्मारक निर्माणलाई पुर्खाको चिनोको रूपमा लिन आग्रह गर्नुहुन्छ। पछि पर्यटकका लागि आकर्षणको केन्द्र बन्ने र युद्धका बेला ज्यान गुमाउनेका जीवनी सबैले अध्ययन तथा अवलोकन गर्न पाउने बताउनुभयो।
हाम्रा पुर्खाहरूको यादस्तमा अब अथवा स्मृतिमा एउटा राम्रै काम बन्न गइरहेको रहेछ र जहाँ यहाँ हाम्रो पितृहरूको नाउँमा First World War, Second World War, विभिन्न क्षेत्रीय युद्धहरूमा मारिएका, हराइएका, विपत्ता पारिएका हाम्रो पुर्खाहरूको नाउँमा एउटा स्मृतिको लागि शालिग राख्ने उद्देश्यको साथ यो एउटा निकै गौरवको आयोजना बनाउन खोज्नु भएको रहेछ। र त्यो मलाई चित्त बुझेर म पर्वत जिल्लाको भए तापनि, यस गाउँको यस जिल्लाको नभए पनि पुर्खाको नाउँमा भनिसकेपछि मलाई पनि चित्त बुझ्यो र यसमा उहाँहरू पछि लागिराखेको छु, लागिपरेको छु र गर्दै पनि आइरहेको छु। र यहाँनिर मैले आएर बुझ्दाखेरिमा यो प्रोजेक्ट बन्न थालेको चाहिँ 2068 सालदेखि सुरु भएको रहेछ र आजसम्म किन यसरी अधुरो त नि भन्ने कुरोहरू बुझ्दा आर्थिक अभाव एउटा जटिल देखियो र त्यसमा योजनाकारहरू भन्नुपर्दाखेरिमा भूपू सैनिक पदमबहादुर गुरुङ अथवा पूर्व गेसोका सभापति र यसै ठाउँका होइसँग सँगसँगै डाक्टर प्राध्यापक चन्द्रबहादुर गुरुङ दुईजनाले परिकल्पना गरेको योजनामा अहिले चाहिँ उहाँले मात्रै यसको लिडिङ गरिराख्नु भएको छ। पदमबहादुरजी चाहिँ कता आफ्नो कार्यमा कार्यव्यस्तताको लागि कता के भयो त्यो उहाँलाई चाहिँ मैले यहाँ भेट्न सकिनँ, उहाँलाई मात्रै भेटेँ तर नाम चाहिँ सुने। र डाक्टर चन्द्रबहादुरको पछि लागेर यथासके कोसिस गरिरहेकै छु। र यहाँनिर हामी यहाँ आउने जाने गरिरहँदा कहीँ कसैको केही हामीले चलाउँदैनौँ, माग्दैनौँ, आफ्नै खोल्टीको पैसाले अपडाउन गर्छौँ र बाहिरबाट आएको चन्दाहरूलाई यहाँ सदुपयोग गर्छौँ र यहाँ काम चलाइराखेका छौँ। र अहिले आएर नेपाल सरकारले यहाँ अघि नै पनि डाक्टर साहबले भनिसक्नुभयो 7 करोड केही पैसा यहाँ नेपाल सरकारबाट पनि सहयोग भइसकेको छ र अझै पनि यो काम अधुरै छ। र यहाँनिर त्यही हामीलाई लाग्छ अहिले 80-85% काम चाहिँ सिद्धिसकेको छ। अब अरू कामको लागि हामीलाई केही स्रोतको आवश्यकता छ, आर्थिक स्रोत। आर्थिक स्रोत पनि अब दाताहरूसँग सरकारसँग यो विषयलाई जानकारी अथवा अवगत गराएर मागौँ र सम्पन्न गरौँ भन्ने डाक्टर साहबको सल्लाह छ र त्यही अनुसार हामी अगाडि बढिराखेका पनि छौँ अनि ठाउँ ठाउँमा भनसुन पनि गरिराखेका छौँ। र यसलाई यो पहिलो चरणको जुन चाहिँ यो योजना हो सायद 1.5 वर्षभित्र उद्घाटन गर्न सक्छौँ कि भन्ने हाम्रो आशा छ र पितृहरूले त्यो आशा पनि पुरा गरून् भन्ने पितृहरूसँग प्रार्थना पनि छ।
तर गोर्खा स्मारक ट्रस्टका संस्थापक सभापति पदम बहादुर गुरुङले भने गोर्खा स्मारकको निर्माण कार्यप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। इन्डिजिनस टेलिभिजनको निरन्तर बहस कार्यक्रममा कुराकानी गर्नुहुँदै जालझेल र कृत्य गरेर ट्रस्टको नेतृत्व हात पारेपछि स्मारकको संरचना बिगारिएको आरोप लगाउनुभयो। उहाँले गुरु योजना विपरीत संरचना निर्माण भएकोमा आपत्ति प्रकट गर्दै स्मारक योजना अनुसार अगाडि नबढेको टिप्पणी गर्नुभयो। संस्थापक अध्यक्ष गुरुङसँग गरिएको कुराकानी यसै टेलिभिजनको निरन्तर बहसमा तपाईले हेर्न सक्नुहुनेछ।
म लड्दैछु,
होइन, कानुनी रूपमा नलडे पनि त तपाईँ त त्यसको फाउन्डर हो नि त, तपाईँ त डिजाइन गर्ने मेन सोचै परिकल्पना गर्ने तपाईँ हो।
होइन म लड्दैछु। म
तपाईँ र डाक्टर चन्द्रबहादुर गुरुङ भन्ने सुनेको थिएँ।
यो डाक्टर अरू म कसै पनि जान्दैन, मेरो लडाइँ चन्द्रबहादुरसँग होइन, मेरो लडाइँ अहिले चाहिँ नेपाल सरकारसँग र बेलायत सरकारसँगको हो। किनभने त्यो चन्द्रबहादुर त ऊ परिचालित हो, उसँग मिलेर उसँग कुरा हात मिलाएर। त्यस कारणले म एउटै कुरा चाहिँ यो त्यो होइन,
किन तपाईँ र उहाँ चन्द्रबहादुर त संस्थापक हो नि त।
यो कुरा छोड, एउटै कुरो नेपाली जनताले स्याङ्जा जिल्लाको जिल्ला प्रशासन कार्यालयमा गएर कतिसम्मको कृत्य ऊहरू गरेर पदमबहादुरलाई हटाएको रहेछ भन्ने कुरा र यो मन्त्रालयबाट 8 करोड रुपियाँ कसरी निकास गर्यो भन्ने कुराको चाहिँ अब नेपाली जनताले यो खोज्नुपर्ने ऊ छ र त्यो कसको उसमा दिएको हो त्यो पैसा। र अहिलेसम्म जुन चन्द्रबहादुरले त्यहाँ निमित्त भएर चन्द्रबहादुरले निर्माण गरे, कुन इन्जिनियरको उस अनुसार गरेको?
अनि रिमालजी त हुँदै छँदै हुनुहुन्छ
कहाँ रिमालजी हुन्छ? रिमाल त छोडिदियो 74 सालबाटै, रिमालजी त छोडिदियो 74 सालबाटै।
हो र अहिलेसम्म उहाँकै त्यो गुरु योजना अनुसार
मेरै गुरु योजना उ गरेको मेरै उसमा हो। जब उहाँले छोडिदिएपछि म चाहिँ त त्यहाँ गएर उ गर्नु भएन। त्यसैले चाहिँ यो अब हामी चाहिँ यसको बारेमा अहिले नेपाल र नेपालको राज्य कोषको 8 करोड रकम र भूपू सैनिकको 8 करोड गरी 15-16 करोडको दुरुपयोग सरकार स्वयंले गरेको छ। यसको चाहिँ के अरे नेपाली जनताले चाहिँ के अरे किनभने
उहाँहरू त यसो भन्नुहुन्छ त, उहाँहरू त यहाँभन्दा अगाडि सरकारले दिएको जुन कति करोडको पैसाभन्दा अगाडिको हिसाब किताब पो हामीले पाएनौँ भन्ने कुरा छ। तपाईँ मात्रै आक्षेप त।
ए छोडिदिएन यो कुरो, यो हिसाब किताब खोज्नु त मेरो संस्थाको काम हो, त्यो को हो त्यो अरू हिसाब किताब खोज्ने?
हजुर
मलाई त चाहिँ के अरे पदमबहादुरले के अरे 38 लाख पाउन्ड भ्रष्टाचार गर्यो भने त बेलायतको चाहिँ के अरे पत्रिकामै छपायो। मलाई त पदमबहादुरलाई चाहिँ के अरे खत्तम पार्नुपर्छ भनेर गोर्खा ब्रिगेडका जेनेरल काउनले चाहिँ त तत्कालीन राजा वीरेन्द्र लिखित रूपमा दिएको।
हजुर।
Indigenous Voice.